हाम्रो संस्कार, हाम्रो परम्परा।
धर्मदर्शन युट्युबको माध्यमबाट नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको तर्फबाट सर्वप्रथम यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हो दर्शकवृन्दहरू, आज म कुरा गर्न गइरहेको छु मंगलबारको विशेष व्रतको बारेमा। कुन देवताको पूजा गर्ने, कसरी पूजा गर्ने र कुन कुन भगवानहरूको विशेष कृपा प्राप्त गर्नको लागि मंगलवारको व्रत आराधना गरिन्छ, यसको बारेमा कुराकानी हुनेछ। र मंगलवारको व्रत लिनेहरूको शुभारम्भदेखि समापनसम्मका सारा कुराहरूको बारेमा पनि चर्चा हामी गर्नेछौँ। र साथसाथै बुधबारको व्रत पनि, किनकि मंगलवार र बुधबारको व्रतमा लगभग लगभग नियमहरू एउटै भएको हुनाले दुईवटा मात्रै कुराहरू फरक छन्, त्यसैले म यही भिडियोमा यहाँहरूलाई समेट्ने गरी जानकारी गराउन चाहन्छु। सर्वप्रथम मंगलवार भन्ने बित्तिकै हामी अग्रपूज्य अनि सबैभन्दा प्रथम पूज्यको रूपमा स्थापित गणपति भगवानको बार भनेर हामीले स्मरण गर्दछौँ। साथसाथमा हनुमानजीको पनि यसै दिनमा नै पूजा उपासना आराधनाहरू गर्ने गरिन्छ। र कुण्डलीमा मंगल ग्रह कमजोर भएका छन्, मंगल ग्रहको चाहिँ निज राशिसँग छन्, मंगल ग्रहको चाहिँ प्रभावहरू कम रहेको छ भने यो अवस्थामा यिनै भगवानको पूजा यानि कि हनुमानजीको, गणेशजीको पूजा उपासना आराधना गरिन्छ। अब यी आराधनाका व्रतका कुराहरू म बताउँदैछु। र बुधबारको दिन पनिका नियमहरू एउटै हुन्, सेम टु सेम एउटै हुन्, कपडा र कलर मात्रै फरक हो। किनकि बुधबार यहाँको बुध ग्रहहरू कमजोर भएमा र बुध ग्रह सम्बन्धित व्रत उपवास व्रत बस्नुभयो भने पनि गणेश भगवानकै पूजा उपासना आराधना गर्ने भएको हुनाले मंगलवार र बुधबार एउटै हो, किनकि गणेश भगवानको जहाँ पूजा भइसके पछाडि नियमहरू एउटै हुन्छन्। अब सर्वप्रथम लागौँ यो मंगलवारको व्रत बस्नाले के हुन्छ, बुधबारको व्रत बस्नाले के हुन्छ। मंगलवार र बुधबारको एउटै हो। र सर्वप्रथम यहाँहरूलाई म जानकारी गराउँ, विशेष गरेर शारीरिक रूपमा बल प्रभाव बढाउनको लागि, त्यति नभइकन पुरुषार्थ प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि, पुत्र प्राप्तिको लागि, अनि यस्तै गरेर शारीरिक ऊर्जा, बल, पराक्रम, ओजस्विताको लागि मंगलवारको व्रत बसिन्छ। त्यति मात्रै नभइकन गणेश भगवान हनुमानजीको विशेष कृपा रहने भएको हुनाले यो व्रत गर्नेहरूको व्रतालुहरूलाई चाहिँ विशेष गरेर शरीरमा कसैको पनि दुष्प्रभाव नपर्ने, कसैले भूत प्रेत टुना मुना आदिको पनि प्रयोग गर्न नसक्ने र यी आदि इत्यादि विघ्न बाधा अडचनहरू आइरहेका छन् भने पनि यहाँबाट चाहिँ सजिलै परास्त हुन सक्ने सर्वसामर्थ्य शक्ति इष्टदेवता मंगलबारका इष्टदेवले दिनुहुनेछ। यानि कि बुधबारको पनि त्यही हो, गणेशको पूजा गरिसके पछाडि र काममा रुकावटहरू आइरहेका छन्, अनेक प्रकारका समस्याहरू आइरहेका छन्, कुनै कार्यहरू गर्न थाल्नुहुन्छ त्यसमा विघ्न बाधा अडचनहरू आइपरिरहेका छन् भने अब तपाईँले मंगलवारको व्रत उपवास आराधना गर्न सक्नुहुनेछ। विशेष गरेर सोमबार र मंगलवारको व्रत हामी अत्यधिक धेरै चलन पनि रहेको छ। त्यस कारणले गर्दाखेरि अब यी कारणहरूले गर्दा अब कामना मात्रै धेरै मैले लोभ मात्रै देखाएर होइन, विशेष गरेर लाभको लागि अनि यस्तै गरेर उज्जवलताको लागि, प्रकाशको लागि, मोक्षको लागि पनि यी व्रतहरूको उत्तिकै धेरै ठुलो महत्त्व रहेको छ। दर्शकवृन्दहरू, अब मंगलवारको व्रत कतिवटा गर्ने यसको बारेमा कुरा गरौँ, किन गर्ने, फल के हो यसको बारेमा कुरा भइसके पछाडि मंगलवारको व्रत विशेष गरेर 21वटा व्रत बस्नुपर्छ कम्तीमा। त्यहाँदेखि माथि सके 45वटा व्रत गर्न सक्छौँ। त्यहाँदेखि अति माथि गयौँ भने हामी 5 वर्षसम्म पनि गर्छौँ। कलियुगमा अझ विशेष सिद्धि मिल्ने भएको हुनाले 12 वर्षसम्म पनि कसैले व्रत गर्नुहुन्छ, कसैले आजीवन पनि मंगलवारको व्रत गरि नै राख्नु भएको होला। त्यसैले व्रत उपवास आराधनाको माध्यमबाट हामीले जीवनलाई समुज्जल बनाउन सक्छौँ, जीवनलाई शान्तिमय, त्यागमय, तपस्यामय पनि बनाउन सक्दछौँ। र विशेष गरेर छोटो कामनाको लागि, ग्रहहरूका पीडाहरूको लागि भने 21वटा मंगलवार या 45वटा मंगलवार नै विशेष गरेर व्रत बस्ने रहेको छ। बुधबारको पनि यही हो, 21वटा 45वटा नै सेम एउटै हो। अब प्रारम्भ कहिलेदेखि गर्ने भनेर भन्दा मंगलवारको व्रत बस्नको लागि सबैभन्दा राम्रो त मंगल चतुर्थीबाट। कुनै पनि महिनामा वर्षमा 3-4वटा मंगल चतुर्थी परि नै राखेका हुन्छन्, पात्रोमा मंगल चतुर्थी लेखिएको हुन्छ। मंगल चतुर्थीबाट प्रारम्भ गर्न लाग्यो भने कुनै पक्षहरू हेरिराख्नु पर्दैन, स्वतःसिद्ध जुडेको हुन्छ। र त्यस पछाडि गएर यदि मंगल चतुर्थीबाट व्रत प्रारम्भ गर्न सक्नु भएन भने विशेष गरेर कुनै पनि महिनाको शुक्ल पक्षको पहिलो मंगलबारबाट प्रारम्भ गर्ने। एक महिनामा एकचोटि शुक्ल पक्ष पर्छ र त्यो शुक्ल पक्षमा दुईटा मंगलवार पर्छन्। पहिलो मंगलबारबाट यो व्रत प्रारम्भ गरिदिने र हनुमानजीको व्रत बस्नेहरूले पनि कुनै पनि महिनाको शुक्ल पक्षको मंगलबारबाटै व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। बुधबारको व्रत पनि कुनै पनि महिनाको शुक्ल पक्षको बुधबारबाट यहाँहरूले पहिलो बुधबारबाट प्रारम्भ गरिदिन सक्नुहुनेछ। हो दर्शकवृन्दहरू, अब हामी कुराकानी गरौँ मंगलवारको व्रत बस्दाखेरिका नियम के हुन्। विशेष गरेर सर्वप्रथम बिहान उठेर स्नान गर्नुपर्दछ। सबेरे सूर्योदय सँगसँगै स्नान गर्नुपर्दछ। र यहाँहरूलाई म एउटा कुरो के जानकारी गराउन चाहन्छु भने दर्शकवृन्दहरू, स्नान गर्दाखेरिको समय एउटै रहोस्। कमसेकम हप्तामा व्रत लिनुभएको छ भने घाममाथि आइसके पछाडि स्नान नगर्नुहोस्। यसरी व्रत गरेको फल प्राप्ति नहोला। हुन त तपाईँहरूले धेरैले व्रत लिनुभएको छ, तर व्रत अनुसार फल प्राप्ति भएन। किन भन्दा हामीले कर्म गर्दा, हामीले धर्म गर्दा, त्यो इष्टदेवताको पूजा गर्दा हामीले पनि ब्यालेन्स तलमाथि गरिदियौँ। किनकि जुन एउटा फिक्स समयमा पूजा गर्नुभयो, स्नान गर्नुभयो, भगवानको अगाडि जानुभयो भने भगवानलाई पनि आश हुन्छ, यो मेरो अगाडि आउँछ, अब यसले मलाई यो चढाउँछ भनेर। त्यसैले फिक्स समयमा गरिएको, एउटै समयमा गरिएका पूजा आजाहरूबाट चाँडो सफलता प्राप्त हुन्छ। नभए त मैले त कति हो कति हो व्रत लिएँ, फाइदा केही पनि भएन, अब गर्न केही गरिएन, न नियम गरियो, अरू के चाहिन्छ, भगवानलाई के दिनुपर्छ र? तर नियम एउटा बनाउने गर्नुपर्छ। अरुणोदय बेलासँगै यानि कि सूर्योदय बेलासँगै ब्रह्म मुहुर्तबाट सूर्य उदय हुनुभन्दा देशकाल परिस्थिति अनुसार ओछ्यानलाई छोडेर स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि सर्वप्रथम रातो कपडा, गुलाबी कपडाहरू धारण गरेर मंगलवारको व्रत लिनेहरूले यस प्रकारले हनुमानजीको पूजा गर्दा, गणेशजीको पूजा गर्दा यो आराधना गर्नुपर्छ भने बुधबारको व्रत बस्नेहरूले हरियो कपडा चाहिँ कपडाहरू धारण गरेर पूजा गर्न सक्नुहुनेछ। फरक यति मात्रै हो। अब दर्शकवृन्दहरू, त्यस पछाडि कपडा, शुद्ध कपडा धोएका राता पहेँला कपडा, राता कपडाहरू धारण गरिसके पछाडि हो दर्शकवृन्द, तत्पश्चात गएर हामीले व्रत प्रारम्भ गर्ने दिन आफ्नो मन्दिरमा गएर, पूजा स्थानमा गएर सङ्कल्प पनि गर्नुपर्ने हुन्छ। पहिलोचोटि सङ्कल्प गर्नको लागि ब्राह्मणहरूद्वारा संस्कृतमा अथवा आफै पनि नेपालीमा भावद्वारा सङ्कल्प गर्न सक्नुहुनेछ। सङ्कल्प गर्दा सबै भगवानको आफ्ना नित्य कर्महरू सकेर अनि भगवानको अगाडि म विशेष गरेर फलानो देशमा बस्ने, फलानो ठाउँमा, फलानो गाउँमा बस्ने, म फलानो गोत्रको, गोत्र नआउनेहरूले आफ्नो काश्यप गोत्र उच्चारण गर्ने र म मेरा परिवारहरूको लागि फलानो फलानो कामनाको लागि म मंगलवारको व्रत बस्दैछु। गणेश भगवानले शक्ति, म हनुमानजीले मलाई चाहिँ विश्वास, अटल विश्वासका साथमा मेरो व्रतलाई परिपूर्ण गरिदिनुहोस् भनेर जुन भगवानको व्रत लिने हो त्यो भगवानको फोटो, प्रतिमा अथवा आफ्नो पूजा स्थानमा लगेर त्यसलाई विसर्जित गरिदिनु पर्दछ, त्यसलाई लगेर छोडिदिनु पर्दछ। त्यस पछाडि गएर सबै दैनिक दीप प्रज्वलन गर्ने अनि दियो कलश गणेशको पूजा गर्ने, विशेष गरेर गणेश भगवानको विशेष पूजा उपासना आराधना गर्नुपर्दछ। र गणेश भगवानको लागि बत्ती प्रज्वलन गर्नको लागि 5 सुते बत्ती प्रयोग गर्न सक्नुहुन्छ। माथि चाहनुभयो समय मिल्छ र आफै बत्ती काटेर बनाउनुहुन्छ भने 21 सुते बातीको पनि दीप प्रज्वलन गर्न सक्नुहुनेछ। 21 सुते बातीको आरती पनि दुईटा चारवटा जति हुन्छ त्यति मिसाएर आरती समेत गर्न सक्नुहुनेछ। र सर्वप्रथम गणेश भगवानको पूजाको लागि फोटो अथवा प्रतिमा जे छन्, मूर्तिहरू जे छन्, त्यो मूर्तिलाई स्नान गराउने, मूर्ति रहेछ भने, फोटाहरू रहेछ भने कपडाले भिजाएर त्यसलाई शुद्ध बनाएर सफा बनाएर पुछेर यथास्थानमा राखेर तल रातो कपडा अथवा पूजा स्थानमा राखेर गणपति भगवानलाई आह्वान गर्ने। त्यस पछाडि आसनको रूपमा फूल चढाउने अनि पञ्चपात्रोमा जलहरू छन् भने जलको छिड्का दिने, पाद्यम अर्घ्यम आचमनीयम सबै थोक यही हो भनेर भगवानलाई चारचोटि जलको छिड्का दिने। पञ्चामृतहरू बनाउनुहुन्छ भने पञ्चामृत पनि अर्पण गर्न सक्नुहुन्छ, नभए शुद्ध जल अर्पण गर्ने। त्यस पछाडि प्रत्येक हप्ताको मंगलबार एक दिन व्रत बस्दा गणेश भगवानलाई विशेष गरेर रातो चन्दन, पहेँलो चन्दन धारण लगाइदिने, निधारमा रातो चन्दन लगाइदिने, रोली कुमकुम अबिरहरू, त्यस पछाडि अक्षताहरू बनाउनु भए अक्षताहरू पनि अर्पण गर्ने, गणेश भगवानलाई रातो पुष्प गुलाबी पुष्पहरूले विशेष गरेर भगवानको पूजा गर्ने। विशेष गरेर व्रतको अवधिभरि सुपारीहरू भगवानलाई अर्पण गर्न पनि सकिन्छ। र यदि छोरा मान्छेले व्रत बस्नु भएको छ भने जनै, छोरी मान्छेले पनि अर्पण गर्न सकिन्छ जनै सुपारीहरू, नभए पनि यहाँहरूले रातो चन्दन, अबिर, धूप, दीप, नैवेद्यहरू अर्पण गर्न सक्नुहुनेछ। फलफूलहरू, मिठाईहरू, यी सबै चिजहरू आस्था श्रद्धाले भगवानलाई अर्पण गर्न सक्नुहुनेछ।
र आफ्ना व्रतको अवधिभरिमा मनोकामना चाँडो परिपूर्ण होस् भन्नको लागि गणेश भगवानलाई 21वटा दुबो, 3वटादेखि माथि 3, 5, 12, 21वटासम्म पनि दुबो जति पाइन्छ ठाउँ अनुसार ती दुबोहरू पनि भगवान गणपतिलाई अर्पण गर्नु पर्दछ, चढाउनु पर्दछ। र आफ्ना जे जे कामनाहरू छन् त्यो दुबोसँगै अर्पण गर्नु पर्दछ। भगवानलाई विशेष पूजाआजा गर्ने र विशेष भगवानलाई मनपर्ने यही हो दुबो, लड्डु अथवा सक्खर, मिश्री, यिनै चिजहरू अर्पण गरेर पानहरू, सुकमेल, इलायचीहरू जे छन् त्यो यही सामग्री भन्ने छैन। अरू केही अपुग भयो, केही पुगेन भने मनले भगवानलाई अर्पण गर्नुहोस्, भगवान प्रसन्न हुनुहुन्छ। मैले यो मनले चढाएँ, भगवान मेरो स्वीकार गरिदिनु होला भनेर आफूले भगवानलाई पूजापाठ अनि धूप बालिदिने, अगरबत्तीहरू प्रज्वलित गरिदिएर बाती चाहे 21 सुते होस् चाहे 5 सुते होस्, अन्तिममा आरती गरेर गणपति भगवानको आरती आउँछ भने आरती गाउने, नभए ओम गं गणपतये नमः भन्ने र गणेश भगवानको चित्र फोटा मूर्तिको अगाडि बसेर एकैछिन ओम गं गणपतये नमः यो मन्त्रको जाप गर्ने। एक हप्तामा एकचोटि 108 चोटि रुद्राक्षको मालाद्वारा जाप गर्न सकिन्छ र ओम गं गणपतये नमः, ओम गं गणपतये नमः यो मन्त्रहरू उच्चारण गर्ने र 108 चोटिदेखि जति सक्दो माथि व्रतको अवधिभरि 21,000 पुर्याउनु भयो 45 दिनको 21 दिनको भने अत्यधिक धेरै फल प्राप्त हुन्छ। बिहान बेलुका पनि गणेश भगवानको अगाडि दीप प्रज्वलन गरेर मंगलबारका दिन विशेष जप गर्न सक्नुहुनेछ। भयो भने अझै माथि ओम गं गणपतये नमः यो मन्त्र मूल मन्त्र हो। साथसाथमा हनुमानजीको व्रत बस्नेहरूले हनुमानजीलाई पनि यसरी नै पूजा गरेर रातो पहेँलो लड्डु मिठाई यी सबै कुराहरू अर्पण गर्दै ओम हम हनुमतये नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। र यस्तै गरेर गणपति भगवानको कृपाको लागि गणेश गायत्री पनि जाप गर्न सक्नुहुनेछ। गणेश गायत्री मन्त्र रहेको छ ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्, यो मन्त्र समेत उच्चारण गर्न सक्नुहुनेछ गणपति भगवानलाई। र सबै पूजा आजा गरिसके पछाडि दिनभरि फलाहार ग्रहण गर्ने, दुध ग्रहण, फलफुल, ड्राई फ्रुटहरू, जुसहरू भए चिया कफीहरू खान सक्नुहुनेछ। र बेलुका सन्ध्यामा दीप प्रज्वलन गरिसके पछाडि साँझमा एक टाइम भोजन ग्रहण गर्न सक्नुहुनेछ। नुन सहितको भोजन ग्रहण गर्छु भने बेलुका सक्नुहुन्छ। नुनै खान्नमा आज सिधै नुन व्रतको नुन मात्रै खान्छु भन्नुभयो भने पनि त्यो पनि बेलुका र दिउँसोको समयमा चाहिँ फल फुलहरू लिन सक्नुहुन्छ, फ्रुटहरू जुसहरू खाएर व्रत गर्न सक्नुहुनेछ। र सन्ध्यास्त भइसके पछाडि साँझमा बत्ती प्रज्वलन गरिसके पछाडि एकसाथ भोजन ग्रहण गर्न पाइन्छ। कतिले भोजन ग्रहण नगरिकन पनि व्रत बस्छु, फलफुलहरू मात्रै खान्छु, बेलुका रोटी दुध दही खान्छु भन्नुभयो भने पनि यहाँहरूलाई व्रतको अधिकाधिक फल अवश्य प्राप्त हुनेछ। यस्ता प्रकारले गणपति भगवानको विशेष पूजा उपासना आराधना गर्ने र राता कपडाहरू विशेष राता फुलहरूले विशेष पूजा गर्ने र आफूले पनि व्रतालुहरूले पनि रातो कपडा, निधारमा राता टिका चन्दनहरू अवश्य धारण गर्ने। र अर्को कुरो व्रतको अवधिभरि बीचमा लसुन, प्याज, माछा मासु न आफूले खाने न अरूलाई आफ्नो पैसाले किनेर खुवाउने यी कार्यहरू बिल्कुल नगर्नुहोला। आफू मात्रै व्रत नबसेर अरूलाई समेत तपाईँले खुवाउनु भयो भने दोषको भागीदारी हुनुहुन्छ। गणपति भगवानले सिद्धि गरिदिनुहोस् भन्नको लागि यी कुराहरूलाई ध्यान दिने, ब्रह्मचर्यको व्रतको पालना गर्ने, एक दिन जुन दिन व्रत बसेका छौँ कसैलाई गाली नगर्ने, दाजुभाइहरूलाई सम्मान गर्ने, कसैको अपमान नगर्ने, अड्डा अदालतका कार्यहरू यो दिन बन्द गरिदिनु पर्दछ। र आफ्ना कार्यधन्दाहरू गर्नु छ, व्यापार बिजनेस गर्नु छ भने त्यहाँ जानुहोला, तर फाल्टुका कुराहरू गफहरू नगर्ने, झुट नबोल्ने, सत्य भाषण गर्ने। यो गणपति भगवानले यहाँहरूका इच्छा र मनोकांक्षाहरू यसरी व्रत बस्नाले परिपूर्ण गरिदिनु हुनेछ। बीचबीचमा आमा दिदीबहिनीहरूले जो व्रत लिनुभएको छ उहाँहरूलाई मासिक धर्म पर्यो, मासिक अवस्थामा गडबडी आएको छ भने त्यो अवधिमा पनि व्रत उपवास व्रत बस्नुहोस्, मात्र पूजा नगर्नुहोस्, तर स्नान गर्ने, व्रतको फलाहार ग्रहण गर्ने अवश्य पनि गर्नुहोस्, किनकि छोटो कामनाको लागि हुन्छ र त्यसलाई चाहिँ गन्ती गर्दाखेरि जुन मासिक धर्म भएको थियो त्यो अवस्थाको व्रतको समयलाई नगर्नुहोला, अरू समयलाई गनेर यहाँहरूले मंगलबारको व्रतलाई 21वटा हो भने 22वटाको पालामा, 45वटा भने 46वटाको पालामा व्रतलाई उद्यापन गरिदिने। उद्यापन गर्दा मठ मन्दिरहरूमा जाने अथवा घरैमा पनि गुरुहरूलाई बोलाएर गणेश भगवानको विशेष पूजा उपासना आराधना गरेर त्यस पछाडि यहाँहरूले चाहिँ लड्डुहरू भए, पुरी हलुवा खिरहरूको भोजनहरू ग्रहण गर्दै भगवानलाई हवन गरेर सबै परिवारहरूलाई पनि अथवा ब्राह्मण ब्राह्मणीहरूलाई दीन दुखीहरूको सेवाको लागि राता वस्त्र, राता कपडाहरू, अनेक प्रकारका सौभाग्यका सामग्रीहरू प्रदान गरेर यहाँहरूले व्रतलाई परिपूर्ण गर्न सक्नुहुनेछ। अरू केही हुनु भएन भने पनि कहीँ मठ मन्दिरमा गएर अथवा कुनै दीन दुखीहरूको लागि यति सङ्कल्पित रकममा दिएर मेरो व्रतलाई परिपूर्ण गर्दछु भनेर अरूको सेवामा लगाइदिनु होला। विशेष गरेर मठ मन्दिर र धार्मिक स्थानमा पनि व्रत उपवास बस्नुभएको हुनाले यस्ता ठाउँमा पनि डोनेसन दान भक्ति अवश्य पनि गर्नुहोला। यस्ता प्रकारले दर्शकवृन्दहरू मंगलवारको व्रत र यस्तै गरेर गणेशको पूजा, हनुमानजीको पूजा मंगल ग्रहको लागि र बुधबारको व्रतमा पनि के कस्ता नियमहरू, यही हो। गणेश भगवानको विशेष पूजा उपासना आराधना गरिन्छ। कपडा मात्रै हरियो, हरियो पुष्पहरू, हरियो दुबोहरू पनि अधिकाधिक अर्पण गरेर शमीका पातहरू पनि अर्पण गरेर गणेश भगवानलाई विशेष गरेर बुधबारको पूजा उपासना गर्नेहरूले गर्न सक्छौँ। आज मैले मंगलवार र बुधबारकै दिन व्रत उपवास बस्नेहरूको लागि केही नियम र विधिहरूलाई जानकारी गराएँ। आशा छ यस कुराहरूले यहाँहरूलाई चाहिँ व्रत उपवास गर्नेहरूको लागि यसले केही मार्गदर्शन, केही चाहिँ नयाँ कुराहरू यहाँहरूले प्राप्त गर्नुभएको हुनसक्छ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यहाँहरूले पनि अधिकाधिक जान्नुभएको रहेछ भने त्यसलाई पनि कमेन्ट गर्नुहोला भन्दै यहाँहरूलाई यहाँहरूका इष्टदेवले मनज्ञ आशीर्वाद दिनुहोस् भन्दै म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।